प्रस्तुत छ विक्रम सम्वत 2080 साल श्रावण 1 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं समुर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवीदेवता, पितृदेवी देवताका साथै भगवान श्री साम्ब सदा शिवजी पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। आजको दिन के कस्तो रहन्छ त राशिफलद्वारा चर्चा हुनेछ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पञ्चाङ्ग जरुर श्रवण गर्नुहोला, किनकि पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता रहेको छ र पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्य फल मिल्दछ भन्ने शास्त्रीय मत पनि रहेको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न नभुल्नुहोला। यसो गर्नुभयो भने मात्र पुरा जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। भोलिपल्टको जानकारी अघिल्लै दिनमा दिने गरेको छ, किनकि भोलिपल्टको योजना बनाउन हजुरहरूलाई सहज होस् भनेर। धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ, लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल श्रावण महिनाको 1 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुलाई 17 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा औँसी तिथि आज रात्रिको 10:48 सम्म, त्यस पछाडि प्रतिपदा। पुनर्वसु नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 4:56 सम्म, त्यस पछाडि तिष्य। व्याघात योग आज बिहानको 9:55 सम्म, त्यस पछाडि हर्षण। चरकरण आज बिहानको 10:05 सम्म, त्यस पछाडि नाग। मिथुन राशिमा चन्द्रमा आज रातको 10:23 सम्म, त्यस पछाडि कर्कट राशिमा। श्री सूर्य मिथुन राशिमा साँझको 5:25 सम्म, त्यस पछाडि कर्कट राशिमा। बृहस्पति मेष राशिमा आनन्दादि योगमा धूम्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:20 सूर्यास्त बेलुकाको 6:59 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज सोमबार औँसी रहेको छ। श्रावण सङ्क्रान्ति हलो तथा निसी बार्ने दिन रहेको छ। दर्श श्राद्ध विश्वनाथ मन्दिरमा साउने मेला सुरु हुने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र काल बेला प्रातः 7:03 देखि बिहानको 8:46 सम्म काल वायव्य दिशामा रहनेछ। हेमघण्टा बिहानको 10:28 देखि मध्याह्नको 12:10 सम्म यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:21 देखि बिहानको 7:03 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:53 देखि बेलुकाको 7:01 सम्म। शुभ बेला प्रातः 8:46 देखि प्रातः 10:28 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा साथमा सूर्य पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा शुक्र र बुध, चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा मङ्गल, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 11औं भावमा मीन राशिमा बृहस्पति र राहु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
जति पनि मेष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा गोचर अनुसार तपाईहरूलाई यो फल मिल्दैछ। अब यसरी हेर्दा अब आज तपाईहरूले मान्यजन आदि साथ र सहयोग प्राप्त गर्न सक्ने समय देखिएको छ। पराक्रम भावमा रहेको चन्द्रमाले तपाईहरूमा पराक्रम बढाउन सक्दछ। अट, हिम्मत, जोश, जाँगरमा वृद्धि आजको दिनमा पनि हुन सक्दछ भन्ने समय हो। आज तपाईहरूले चाहिँ घर परिवारका सदस्यको इच्छा पूर्तिका लागि अलिक खट्नुपर्ने समय पनि रहेको छ। घरायसी समस्यामा पूर्ण रुमल्लिनुपर्ने समय चाहिँ होइन, तर समस्यालाई हल चाहिँ गर्न सक्नुहुन्छ। आज तपाईहरूले पूर्ण निराश रहनुपर्ने, पूर्ण तपाईहरूको मन खिन्न हुनुपर्ने समय चाहिँ होइन। सङ्घर्षमय तपाईहरूका लागि समय छ। सङ्घर्ष गरेर तपाईहरूले लाभ लिन सक्नुहुन्छ। कामको चाप र दायित्व बढ्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। रोकिएका पुराना पुराना काम धन्दालाई अगाडि बढाउन चाहने व्यक्तिहरूका लागि निकै राम्रो समय तपाईहरूका लागि पनि देखिएको छ। आज दिनको सुरुवातमा अलि रिस रागमा वृद्धि हुन सक्दछ। यसमा कन्ट्रोल गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। दाजुभाइ, इष्टमित्र, बन्धु बान्धव आदिसँगको सम्बन्धमा केही न केही उतार चढाव आएको थियो भने त्यसलाई सुधार गर्न सक्नुहुनेछ र तपाईहरूको सम्बन्ध पनि राम्रो रहन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले कुनै पनि काम गर्दा अनुभवी व्यक्तिको राय लिनुभयो भने तपाईहरूलाई निकै राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। आज मित्रवर्ग, साथीभाइ आदिलाई तपाईहरूले पनि सहयोग गर्नुपर्ने समय देखिएको छ। धेरै अरूको मात्र भर परिरहनुभन्दा आफ्नै बलबुतामा तपाईहरूले काम गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय हो। आज मस्तिष्क ख्याउनु पर्ने समय हो, पाखुरी बजार्नु पर्ने समय तपाईहरूका लागि देखिएको छ। आज खानपानको क्षेत्रमा विशेष ध्यान दिए स्वास्थ्यमा देखिएका खराबीपनमा पनि सुधार आउँछ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा गृहिणी वर्गले घरायसी काममा व्यस्त रहनुपर्ने समय हो। तपाईहरूले घर बाहिर घरभित्र दुवैतिरका कामलाई सम्हाल्नु पर्ने भएका कारणले गर्दा अलि शरीर थाकेको गलेको महसुस तपाईहरूलाई पनि हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले निलो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने अझ तपाईहरूलाई चाहिँ राम्रो हुन्छ। विभिन्न समस्याहरू आइहाल्ने थियो भने पनि ती समस्याहरू दूर हुन सक्दछन् भन्ने खालको समय देखिएको हो। आज प्रेमी प्रेमिकाका बीचमा भएका केही मनोमालिन्य, केही तपाईहरूको चाहिँ सम्बन्धमा भएका उतार चढाव छन् भने यसलाई तपाईहरूले पनि सुधार गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आजको दिनमा छोटा मोटा यात्रामा निस्कने महानुभावहरूले पनि लाभ लिन सक्ने समय भएका कारणले गर्दा आत्तिन पर्दैन। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने आजको दिनमा घर परिवारका सदस्यको इच्छा पूर्तिका लागि चाहिँ केही तपाईहरूले सोचिरहनु पर्ने समय रहेको छ। तर आफूले गरेका कामबाट भने तपाईहरूलाई घाटा हुँदैन। तपाईहरूले आफूले गरेको कामबाट भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा आफूले पूर्ण होस गुमाउनु पर्ने समय चाहिँ होइन, तर हेल्थ चक्रै चाहिँ तपाईहरूको अलिकति ज्यादा हुन सक्दछ। छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनतको फल प्राप्त गर्न सक्ने समय चाहिँ हो। मेहनती तपाईहरू भन्नुहोला, हेल्थ चक्रै गर्नुहुन्छ, तपाईहरूले पनि अल्छी गर्नुहुन्छ भने चाहिँ फेरि समस्यामा परिएला। आजको दिनमा आफ्ना साथीभाइ आदिबाट नयाँ नयाँ ज्ञान तपाईहरूले सिक्न सक्ने समय पनि देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापारबाट पनि तपाईहरूलाई पूर्ण घाटा लाग्ने समय चाहिँ होइन। आफूले गरेको मेहनतले तपाईहरूलाई अवश्य पनि उचाइमा पुर्याउन सक्दछ भन्ने खालको समय देखिएको छ। श्रमिक वर्गलाई पनि राम्रो समय देखिएको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्ट देवता गजानन भगवान, कार्य सिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
जति पनि वृष राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। द्वितीय स्थाने धननाशः भन्ने फल चन्द्रमाको गोचर अनुसार तपाईहरूलाई यो फल मिल्दैछ, तर नआत्तिनुहोला। आज तपाईहरूले आफूले गर्ने दैनिक काममा अलि बढी ज्यादा ध्यान केन्द्रित गर्नुपर्छ। ज्यादा तपाईहरूले मन आफूले चाहिँ डुलाउन थाल्नुभयो भने फेरि समस्यामा पर्न सकिएला, यो कुरालाई विचार पुर्याउनु पर्छ।
आज मिष्ठान्न भोजन तपाईहरुलाई मिल्ने समय हो अथवा आफूले खाने दैनिक खानपानमा स्वाद खोज्न सकिन्छ, खानपानलाई सुधार गर्न सक्नुहुनेछ भन्ने खालको समय रहेको छ। आज जोस, जाँगर र हिम्मत तपाईहरुमा बढ्ने समय रहेको छ। आफन्तले तपाईहरुको प्रशंसा गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरुले विशेष सभा समारोह आदिमा सहभागी बन्नुपर्ने अथवा आफूले चाहिँ साथीभाइ आदिसँग घुलमिल हुनुपर्ने समय रहेको छ। तपाईहरुले रोकिएका कामलाई अगाडि बढाउन सक्ने समय हो, तर बिल्कुल नयाँ कामको थालनी गर्नुभन्दा चाहिँ पुरानै कामलाई अगाडि बढाउनु चाहिँ राम्रो हुनेछ। आज पठन पाठनमा सामान्य मात्र प्रगति हुन सक्ने समय छात्र छात्राका लागि देखिएको छ। मौखिक अभिव्यक्तिका क्षेत्रमा छात्र छात्रा अगाडि बढ्दै हुनुहुन्छ भने अथवा प्रतियोगितात्मक क्रियाकलापमा अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरुले पूर्व तयारी गर्नुभएको छ भने मात्र सफलता प्राप्त गर्न सक्नुहुनेछ। भइहाल्छ नि भन्ने हिसाबले हेलचेक्रै गरेर अगाडि बढ्दा फेरि समस्यामा परिएला। अलि तपाईहरुले आजको दिनमा धैर्यवान बन्नुपर्छ है भन्ने खालको समय रहेको छ। आज कतै तपाईहरुले आर्थिक लगानी बढाउनका लागि धेरै गतिलो समय चाहिँ होइन। यदि नयाँ क्षेत्र हो भने निकै सचेत तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि रहनुपर्छ। तर तपाईहरुले प्रवास क्षेत्रमा बसेर आफूले दैनिक काम गर्दै हुनुहुन्छ र तपाईहरुले पारिश्रमिक लिएर काम गर्दै हुनुहुन्छ भने तपाईहरुका लागि भने त्यति साह्रै आत्तिनुपर्ने समय होइन। व्यक्तिगत काममा अगाडि बढ्दाखेरि चाहिँ दोस्रो व्यक्तिको सहायता लिनुपर्छ अनि मात्र सफल भइन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा दैनिक उद्योग धन्दा बन्द व्यापारमा सक्रिय रहनुपर्ने समय पनि रहेको छ। आज चेली बेटी आदिबाट सामान्य साथ र सहयोग तपाईहरुले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज उनीहरूलाई तपाईहरुले खुसी दिनुपर्ने समय पनि रहेको हो। भौतिक स्रोत साधन आदिको प्रयोग गर्दा अलि सचेत रहनुपर्छ है भन्ने खालको समय हो। ज्यादा तपाईहरुको मन आत्तिन सक्ने समय रहेको छ। खरानी रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने धेरै ठुलो हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ। आज गृहिणी वर्गले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ। आज आफूले अरूलाई खुसी दिनका लागि आफू अलि कम बोल्नुपर्ने, आफूले चाहिँ अलि केही हदसम्म चाहिँ अरूको भावनालाई विचार गर्नुपर्ने समय रहेको छ। यो कुरालाई विचार पुर्याउनुहोला। आज अलि बेलुकाको समयमा चाहिँ दम्पति बीचमा केही भनाभैरी पर्न सक्ने समय पनि रहेको छ। प्रेमी प्रेमिकाले भने खासै आत्तिहाल्नुपर्ने समय होइन, तर एकअर्काको भावनालाई भने विचार पुर्याउनुहोला। खेलकुद क्षेत्र भने तपाईहरुका लागि शुभ देखिएको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि आजको दिन मध्यम फलदायी हो। आज तपाईहरुले राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने वर्चस्व स्थापना गर्न सक्ने समय हो। शत्रु लागे तापनि आत्तिन हुँदैन। आफूले अलि धैर्यवान रहेर अगाडि बढ्नुभयो भने तपाईहरुलाई पनि सामान्य हिसाबमा राम्रो हुन्छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्ट देवता भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 55% रहनेछ।
जेमिनाई मिथुन राशि,
जति पनि मिथुन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। चन्द्रमाको ग्रह गोचर अनुसार अन्न लाभ भन्ने फल तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्ने हो भने आज आफ्नै बलबुतामा तपाईहरुले कुनै पनि काममा अघि बढ्दाखेरि राम्रो हुने समय हो। तपाईहरुलाई अरूबाटै साथ र सहयोग प्राप्त हुँदैन भन्ने खालको दिन चाहिँ फेरि होइन। आज आर्थिक कारोबारमा शुभ संकेत तपाईहरुले प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईहरुले मनपर्ने वस्त्र अलंकार प्राप्त गर्न सक्ने समय अथवा ती वस्त्र अलंकार खरिद गर्नका लागि धनको जोहो गर्न सक्ने समय रहेको छ। आज तपाईहरूले अलि मनमा उत्साह बढेको महसुस गर्नुहुन्छ। उमङ्गको उदय तपाईहरूमा हुन सक्ने समय रहेको छ। आज जे जस्तो परिणाम प्राप्त भए तापनि तपाईहरू आत्तिनु हुँदैन भन्ने खालको समय रहेको छ। घरमा परपाहुनाको आगमन हुन सक्ने समय पनि हो अथवा तपाईहरूले आतिथ्यता चाहिँ ग्रहण गर्न सक्ने समय पनि रहेको छ। आज तपाईहरूले तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरूको पछि लाग्नु हुँदैन। खुट्टा तान्नेहरूसित सतर्क रहेर काम गर्नुपर्ने समय हजुरहरूका लागि देखिएको छ। आज आत्मविश्वासमा पूर्ण कमी आउने समय तपाईहरूका लागि होइन। तपाईहरूमा पनि आँट, हिम्मत र पराक्रम बढ्ने सक्ने समय देखिएको छ। आज तपाईहरूले अरूलाई पनि साथ र सहयोग दिन सक्नुहुनेछ। गरिब गुरुबा, दीन दुखी, असहायलाई सहयोग गर्दा तपाईहरूलाई अझ राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। सकारात्मक सोच राख्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। लामो समयदेखि नबनेका अड्किएका कुनै पनि कामलाई अगाडि बढाउँदा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले दूरदराजमा रहेर कुनै पनि काम गर्दै हुनुहुन्छ, आफ्नो जन्मभूमिबाट, आफ्ना चाहिँ घर परिवारका सदस्यहरूबाट अलि टाढा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ अथवा परदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय देखिएको छ। आज भर्खर तपाईहरूले परदेशमा रहेर कोही व्यक्तिहरूसँग चिनजान गर्नुहुन्छ भने चाहिँ उनीहरूले फसाउन सक्दछन्। यसमा भने तपाईहरूले अलि विचार पुर्याउनुहोला। आज अनावश्यक कतै यात्राको योजना बन्न सक्ने समय पनि रहेको छ। विश्वासिलो व्यक्तिले तपाईहरूलाई धोका दिने समय त होइन, तर तपाईहरूबाट पनि उनीहरूले फाइदा लिन्छन् भन्ने खालको समय रहेको हो। शत्रु पक्ष जतिसुकै मजबुत भए तापनि तपाईहरू अझ मजबुत बन्नुहुनेछ अनि उनीहरूले तपाईहरूको केही पनि बिगार्न सक्दैनन् भन्ने खालको समय रहेको छ। आज दाम्पत्य सुखमा कमी आउन सक्ने समय चाहिँ होइन। आज एकअर्का बीचमा घर सल्लाह गरेर अघि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तर आफूले अलिक कम बोल्ने, बाणीमा कन्ट्रोल गर्ने काम गर्नुभयो भने अवश्य राम्रो हुनेछ। सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा ऊर्जा थपिन्छ, आँट र हिम्मतमा पनि वृद्धि हुन्छ। यसो गर्दा तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूका लागि पनि आजको समय खराब होइन। आफूले आफूलाई सम्हाल्न सक्नुहुनेछ अनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। गृहिणी वर्गले पनि घरायसी काम धन्दाबाट सुख सन्तोष प्राप्त गर्न सक्ने, केही आज आराम तपाईहरूलाई मिल्न सक्ने समय पनि देखिएको छ। अथवा तपाईहरूले जे काम गरे तापनि खुसी बन्न सक्नुहुनेछ, सुखी बन्न सक्नुहुनेछ भन्ने खालको समय रहेको छ। कर्मचारी वर्गका लागि पनि आजको समय राम्रो हो। राजनीतिक क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूले आलोचनाको शिकार बन्नु परे तापनि आत्तिन हुँदैन। आफूले सबैको भलो चिताएर अगाडि बढ्दा राम्रो हुनेछ। शरीरमा एनर्जी थपिन्छ। प्रेमी प्रेमिकालाई राम्रो समय हो। कृषि क्षेत्र राम्रो छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्ट देवता श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह 12औं भावमा रहने दिन हो, तर नआत्तिनुहोला। द्वादश स्थाने रुजम धननाश भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई मिले तापनि अन्य ग्रहको शुभ दृष्टि पर्ने भएका कारणले गर्दा तपाईहरूले आफन्त आदिबाट सामान्य साथ र सहयोग चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अनि तपाईहरू आफ्नो घर बाहिरका काममा खट्दै हुनुहुन्छ भने तपाईहरूलाई त्यति खासै नराम्रो हुने समय चाहिँ होइन, तर आफूले हेलचेक्राइ चाहिँ गर्नु हुँदैन। आज अलिक कमजोर दिन चाहिँ तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ, तर तपाईहरू परदेशमा हुनुहुन्छ, देश विदेशमा रहेर तपाईहरूले चाहिँ कुनै पनि काम गर्दै हुनुहुन्छ, आफ्नो चाहिँ निजी काम होइन अरूको काम गरेर पारिश्रमिक तपाईहरुले लिँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुले आत्तिनु हुँदैन, धैर्यवान बनेर काम गर्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आर्थिक पक्ष असन्तुलित बन्न सक्ने समय तपाईहरुका लागि देखिएको हो। त्यसैले आजको दिनमा आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्दछ अनि धन खर्चमा कन्ट्रोल गर्नुपर्दछ भन्ने समय तपाईहरुका लागि देखिएको छ। सरसामान, गहना गुरिया हराउन सक्ने, चोरी हुन सक्ने डर पनि तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले अलि भोग विलासतर्फ मन आकर्षित भएको महसुस गर्नुहुनेछ। रमाइलो पनि हुनेछ एक प्रकारले बेलुकाको समयमा केही दुखी पनि तपाईहरु रहन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। घर परिवारका कुनै सदस्यको अस्वस्थताका कारणले गर्दा तपाईहरुमा चिन्ता बढ्न सक्ने समय रहेको छ। अलि आफ्नै शरीर पनि कमजोर रहन सक्दछ, यसमा तपाईहरुले विचार पुर्याउनुपर्छ। आज तपाईहरुले चाहिँ जुवा, तास, सट्टाबाजी आदिबाट जोगिनुपर्छ। घर घडेरी, जग्गा जमिन आदिको कारोबार गर्दै गर्दाखेरि बिक्री बट्टा र बन्द व्यापारमा पनि कहीँ न कहीँ तपाईहरुलाई चाहिँ घाटा हुन सक्ने समय पनि सामान्य रूपमा देखिएको छ। त्यसैले तपाईहरुले यस्ता काम गर्दै हुनुहुन्छ भने पनि अलि सचेत रहनुहोला। जान्ने बुझ्नेको राय लिनु तपाईहरुका लागि राम्रो हुने देखिएको छ। तपाईहरुले सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आज त्यसै त्यसै दिगदारीपना आफूमा बढ्न सक्दछ। आफूले चाहिँ कतै भुलचुक गर्न सक्नुहुन्छ, कतै त्रुटि हुन सक्दछ। हिसाब किताबमा अलि तपाईहरुले चाहिँ होस पुर्याउनु पर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले दम्पति बीचमा दिनको सुरुवातमा त सामान्य आफ्नो सम्बन्ध राम्रो भएको महसुस गर्नुहुन्छ, तर बेलुकाको समयमा चाहिँ अलिक कलहको वातावरण सृजना हुन सक्ने समय रहेको छ। त्यसैले आज रातो रङको अधिक प्रयोग गरिदिनु भयो भने तपाईहरुमा आउन सक्ने केही अशुभतामा चाहिँ न्यूनीकरण हुन्छ र धेरै ठुलो हुन सक्ने क्षतिबाट पनि अलिकति केही हदसम्म बच्न सकिन्छ। आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अलि होस पुर्याउनु पर्ने समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले आत्मबल र हिम्मतमा केही कमी भएको महसुस गर्नुहुनेछ। आफूले खाने खानपानलाई पनि सुधार गर्नुहोला। आजको दिनमा तपाईहरुले चाहिँ कुटुम्बका कुनै पनि काम धन्दा आदिमा आफूले खट्नुपर्ने अवस्था पनि सामान्य रूपमा रहन सक्दछ। विशेष तपाईहरुले चाहिँ अलि आफूले आफ्नो चाहिँ स्वास्थ्यको बारेमा विचार पुर्याउनु पर्ने अनि योग व्यायामतर्फ लाग्नुपर्ने समय तपाईहरुका लागि देखिएको छ। घरका अग्रज महानुभावहरूको सेवा गर्नुपर्ने समय रहेको छ। आजको दिनमा तपाईहरु खेतीबालीमा लाग्ने महानुभावहरूका लागि सामान्य रूपमा राम्रो हो। पशु चौपा दोपाई आदिको क्षेत्र सामान्य मात्र राम्रो तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरु विद्यार्थी वर्गले पनि कडा मेहनत गर्नुपर्छ भन्ने खालको समय हो, तर अन्तिममा तपाईहरुलाई केही समस्या परे तापनि चित्त बुझाउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। दान धर्मतर्फ तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने समय पनि रहेको हो। तपाईहरुले नआत्तिनुहोला। शुभ अङ्क आज तपाईहरुको 4 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन, इष्ट देवता भगवती देवी। कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल तपाईहरुको 45% रहनेछ।
लियो सिंह राशि,
जति पनि सिंह राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। लाभ स्थाने विविध लाभ भन्ने यो गोचरको फल तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्दा आज तपाईहरुले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय देखिएको छ। तपाईहरुले चाहिँ श्रमिक वर्ग हुनुहुन्छ भने परिश्रमको कदर हुन सक्छ भन्ने खालको समय हो। आज कुनै पनि महत्त्वपूर्ण काम सम्पन्न गर्नु छ भने तपाईहरुले दिनको सुरुवातमा सूर्योदयसँगै तपाईहरुले काममा निस्कनु भयो भने राम्रो हुनेछ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि आजको समय सकारात्मक देखिएको छ। तपाईहरुले हरेक ठाउँमा प्रतिस्पर्धा त गर्नु पर्ला, तर पनि पूर्व योजना र तयारीका साथमा हुनुहुन्छ भने प्रतिस्पर्धामा तपाईहरुको जित हुन्छ भन्ने खालको समय रहेको छ। आज अल्छी नगरिकन आफूले काममा अगाडि बढ्नुपर्छ, नत्र फेरि समस्यामा परिएला। लापरवाही भने पटक्कै आफूले गर्नु हुँदैन भन्ने खालको समय रहेको छ। आफू व्यस्त रहनुपर्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। इष्टमित्र साथीभाइले तपाईहरुलाई साथ र सहयोग दिन्छन् भन्ने खालको समय रहेको छ। दूरदराजको अथवा लामो दूरीको यात्राबाट तपाईहरुलाई लाभ मिल्न सक्दछ। यदि यात्रामा निस्कने महानुभाव हुनुहुन्छ भने यात्रा सफल हुन्छ। यसको मतलब आज तपाईहरुले केही न केही योजना बनाउन सक्नुहुन्छ, नयाँ काम कार्यमा अगाडि बढ्ने सोच विचार तपाईहरुले पनि राख्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले विवादित कुनै पनि विषयबाट बाहिर निस्कने प्रयत्न गर्नुपर्छ। झै झगडा आदिमा फसिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। आज अनावश्यक खर्च वर्चलाई पनि तपाईहरुले पनि कन्ट्रोल गर्दा धेरै राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। विगतको दिनलाई तपाईहरुले अलि बढी ज्यादा सम्झन सक्ने समय पनि रहेको छ। आज तपाईहरु परदेशमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने जति पनि परदेशमा रहेर काम गर्दै हुनुहुन्छ तपाईहरुले चाहिँ स्वदेशमा रहने आफन्तको ज्यादा याद आएको महसुस गर्नुहुनेछ। आज तपाईहरुले चाहिँ घरायसी काम धन्दामा खटिरहँदाखेरि पनि लाभ लिन सक्ने समय भने देखिएको छ। सभा समारोह आदिमा तपाईहरुले पनि सरिक रहनुपर्ने अवस्था रहन सक्दछ अथवा साथीभाइसँग तपाईहरुले घुलमिल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुको मन पनि खुसी रहनेछ, शरीर पनि चङ्गा रहनेछ अनि हुन सक्ने सम्भावित समस्याहरूबाट पनि तपाईहरु बच्न सक्नुहुनेछ। आज तपाईहरु चाहिँ जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा सक्रिय रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने आज तपाईहरु हाई हाईको पात्र बन्न सक्ने समय रहन चाहिँ रहेको हो। तर ज्यादा तपाईहरुले चाहिँ उक्सिहाल्ने काम, हौसिहाल्ने काम चाहिँ नगर्नुहोला। आज अरूलाई तपाईहरुले सम्मान दिन सक्नुभयो भने तपाईलाई पनि सम्मान दिन्छन् भन्ने खालको समय रहेको छ। आज तपाईहरु पति पत्नी बीचको समस्यालाई हल गर्नका लागि पनि उत्सुक बन्नुहुनेछ र समस्यालाई हल गर्न चाहे चाहिँ तपाईहरुका लागि दिन चाहिँ सकारात्मक देखिएको छ। प्रेमी प्रेमिकाका बीचमा भएका खटपटलाई पनि अन्त्य गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। आफूले हाँके ताकेका काम धन्दाबाट लाभ लिन सक्ने समय भएका कारणले गर्दा तपाईहरुले अलि शुभ समयमा आफूले पनि सकारात्मक सोचेर अघि बढ्नुभयो भने, अलि मेहनतलाई बढाइदिनु भयो भने राम्रो हुनेछ। आज खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि पनि त्यति साह्रो खराब समय चाहिँ होइन। तपाईहरुले अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय चाहिँ देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापारबाट तपाईहरुलाई घाटा लाग्ने समय होइन, आफूले लाभ लिन सक्नुहुन्छ भन्ने समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि मेष, इष्टदेवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
जति पनि कन्या राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने फल कृष्ण पक्षको चन्द्रमाको गोचर अनुसार तपाईहरुलाई मिल्दैछ। अब यसरी हेर्दा आज भौतिक स्रोत साधन आदिको प्रयोगमा तपाईहरुको मन प्रसन्न रहन सक्ने समय रहेको छ। यानि कि तपाईहरुले चाहिँ कुनै चिज वस्तुहरू किन्दै हुनुहुन्छ अथवा आफूले किनेर राखेका चिज वस्तुहरूको प्रयोग गर्दै हुनुहुन्छ भने तपाईहरुलाई केही न केही खुसी मिल्छ भन्ने समय हो। अब तपाईहरुले महत्त्वपूर्ण कार्य सम्पादनका लागि आफूले दोस्रो व्यक्तिको मद्दत लिनुपर्छ भन्ने खालको समय चाहिँ तपाईहरुका लागि पनि देखिएको छ। माता पिताको चाहना तपाईहरुले पुरा गरिदिनु पर्ने समय रहेको छ। सेवा शुश्रूषाप्रति समर्पित हुने दिन तपाईहरुका लागि देखिएको छ। अभिभावक वर्गको इच्छा अनुसार कुनै पनि काम तपाईहरुले गर्नुहुन्छ भने तपाईहरु सफल बन्न सक्ने समय रहेको छ। सुख समृद्धि पाउने समय तपाईहरुका लागि देखिएको हो। प्रेम र प्रणयतर्फ तपाईहरु सफल हुने समय पनि रहेको छ। घर घडेरी जग्गा जमिन इत्यादिका विभिन्न कारोबारहरू गर्ने महानुभावहरूका लागि पनि आजको दिन चाहिँ बलियो हो, तर आफूले पनि अलि सचेत भएर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज दिन बलियो रहेछ भनेर आफूले हेलचक्राइ गर्दै हिँड्नुभयो भने चाहिँ फेरि समस्यामा परिएला, यो कुरा पनि तपाईहरुले ध्यानमा राख्नुहोला। आज चिन्तनमूलक काममा सफलता प्राप्त हुन सक्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुले पनि कुनै पनि झैझगडा गर्न आउने व्यक्तिहरूबाट अलि टाढा रहिदिनु भयो भने राम्रो हुनेछ। हुन त शत्रुपक्ष कमजोर रहन्छन् आजको दिनमा भन्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईहरुको मन पाप मतीतर्फ केन्द्रित हुने समय चाहिँ होइन। परोपकार र धार्मिक भावनामा तपाईहरुको चाहिँ मन ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहेको छ। कर्म नाशको समय तपाईहरुका लागि होइन। तपाईहरुले चाहिँ कर्म गरेर धन र पुण्य प्राप्त गर्न सक्ने समय देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार र नोकरीमा संलग्न रहने महानुभावहरूका लागि सफलता प्राप्त गर्न सक्ने समय देखिएको छ। आज तपाईहरूले आफ्नो इच्छा अनुसार पनि कुनै काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। घर गृहस्थमा गृहिणी वर्गले पनि अलि बढी ज्यादा सचेत भएर काममा खट्दा तपाईहरूले सबैलाई खुसी दिन सक्नुहुन्छ र अरूले पनि तपाईलाई खुसी दिन्छन् भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा घर परिवारका सदस्यहरूको चाहिँ इच्छा भावनालाई पनि बुझ्नुपर्ने समय हो। अभिभावक वर्ग हुनुहुन्छ भने उनीहरूको चाहिँ इच्छालाई पुरा तपाईहरूले गरिदिनुपर्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने पनि आत्तिने समय होइन। आफूले गरेका कामबाट लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हरियो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूमा जोस र जाँगरमा अझ वृद्धि हुनेछ र हुन सक्ने सम्भावित समस्याबाट तपाईहरू बच्न सक्नुहुनेछ। योग व्यायामतर्फ तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा सन्तति वर्गले आफूले अभिभावक वर्गलाई खुसी दिनुपर्ने समय भएका कारणले गर्दा अलि तपाईहरूले चाहिँ आफूले अभिभावक वर्गको मान मनितो राख्नुपर्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले खाने खानपानलाई पनि सुधार गर्नुभयो भने धेरै राम्रो हुन्छ। स्वास्थ्यमा पनि सकारात्मक सङ्केतहरू देखा पर्छन् भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि त्यति साह्रै खराब समय होइन। प्रेमी प्रेमिकाका लागि पनि राम्रो समय हो। कृषि क्षेत्र अनि तपाईहरूको चाहिँ सामाजिक क्षेत्र पनि राम्रो छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल तपाईहरूको पनि 70% रहनेछ।
लिब्रा तुला राशि,
जति पनि तुला राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा भएका कारणले गर्दा नवम स्थाने नृप भयम भन्ने फल तपाईहरूलाई मिल्दैछ, तर पनि नहत्तिनुहोला। अन्य ग्रहको शुभ दृष्टि पर्ने भएका कारणले गर्दा तपाईहरूमा आँट र हिम्मत भने बढ्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज शत्रु नै भए पनि कसैको आलोचना वा विरोध नगर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूले दिनको सुरुवातमा अलि एक्लोपनको अनुभूति गर्न सक्नुहुन्छ, तर नआत्तिनुहोला, धैर्यवान बन्न सक्नुभयो भने अन्त्य अन्त्यतिर सहयोगी तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। सद्भाव राख्नेको मद्दत प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। ढिलै भए पनि चाहना र मनोकांक्षा पुरा हुन सक्ने समय हो, तर दिनको सुरुवातमै मैले चाहिँ चाहेकै समयमा लाभ लिन्छु भनेर चाहिँ तपाईहरूले अगाडि बढिरहँदाखेरि कहीँ न कहीँ त्यहाँ बाधा व्यवधान चाहिँ आइरहन्छ भन्ने खालको समय रहेको छ। भाग्य निर्माणको मार्गमा केही अवरोध आउन चाहिँ सक्दछ। आज प्रेम र भाइचाराका लागि दान पुण्यमा सहभागी हुनुपर्ने समय तपाईहरूका लागि देखिएको हो। रोकिएका कामलाई अगाडि बढाउने प्रयत्न गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईका विचार र भावनालाई व्यवस्था गर्नेहरूको क्रियाकलापले मनमा विरक्तिको भाव वहन गर्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आज शत्रुहरूको चलखेल बढे तापनि नआत्तिनुहोला। तपाईहरु प्रवास क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरुले चाहिँ घर परिवारका सदस्यबाट अलि टाढा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने अलि सङ्घर्ष गर्नुपर्ने समय हो, तर सङ्घर्ष गरे अनुरूप नै तपाईहरु सफल पनि बन्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले कम्ती बोल्ने काम गर्नुपर्दछ। अलि तपाईहरुले गर्ने काममा चाहिँ ढिला सुस्ती पनि हुन सक्ला, तर निरन्तर अघि बढिरहनुहोला। तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने तपाईहरुलाई यो फल मिल्न सक्दछ। तपाईहरुले घरायसी काममा खटिरहँदाखेरि घर परिवारका सदस्यहरूले सामान्य साथ र सहयोग त देलान्, तर तपाईहरुलाई पूर्ण खुसी मिल्ने समय चाहिँ होइन। आज तपाईहरुले सेतो रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरुलाई धेरै राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुले चाहिँ इष्टमित्र, दाजुभाइ आदिका बीचमा सम्बन्धलाई सुधार गर्नुपर्ने समय रहेको छ। आज तपाईहरुले अलि बढी ज्यादा खानपानमा पनि सुधार गर्नुपर्छ है भन्ने खालको समय हो, नत्र फेरि स्वास्थ्यमा असर पर्न सक्ने समय रहनेछ। आज तपाईहरुले अलि बढी ज्यादा लामो दूरीको यात्राका बारेमा सोच्न सक्नुहुनेछ। कतै तीर्थाटनका लागि, भ्रमणका लागि योजना बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज तपाईहरुले पठन पाठनमा सक्रिय रहने छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने जुनसुकै ठाउँमा रहे तापनि तपाईहरुले अलिक बढी ज्यादा मेहनत गर्नुपर्ने समय रहेको छ, तर बिस्तार बिस्तार तपाईहरुले मेहनतको फल पनि प्राप्त गर्न सक्ने समय चाहिँ रहेको छ। आज अरूको लहै लहैमा मात्र चाहिँ लाग्नु हुँदैन। आफ्नै बलबुतामा तपाईहरुले कुनै पनि काम गर्दाखेरि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा खेलकुद क्षेत्रमा सक्रिय रहिरहने महानुभावहरूका लागि मध्यम फलदायी समय हो। तपाईहरुले ज्यादा हौसनु भयो भने चोट पटक लाग्न सक्ने समय पनि रहेको छ। आफू सामाजिक अभियन्ताका रूपमा काम गर्ने व्यक्ति हुनुहुन्छ भने सामान्य लाभ तपाईहरुलाई मिल्छ। तपाईहरुको आलोचना पनि सामान्य हुन सक्दछ, तर नआत्तिनुहोला। आजको दिनमा तपाईहरुले अलि बढी ज्यादा कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा ध्यान केन्द्रित गर्नु राम्रो हुनेछ। आज विशेष तपाईहरुका लागि दिन मध्यम फलदायी हो, नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन, इष्ट देवता माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
जति पनि वृश्चिक राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो, तर नआत्तिनुहोला। अन्य ग्रहको शुभ दृष्टि परेका कारणले गर्दा आज तपाईहरुमा आँट र हिम्मत चाहिँ बढ्न सक्ने समय पनि सामान्य रूपमा देखिएको छ। आज तपाईहरुले शत्रु पक्षबाट अलि जोगिएर काम गर्ने प्रयत्न गर्नुपर्छ अनि राम्रो हुनेछ। हुन त आज तपाईहरुले बेलुकाको समयमा आफूले गरेका काम धन्दाबाट लाभ लिन सक्ने समय पनि सामान्य रूपमा देखिन्छ, तर दिनको सुरुवातमै चाहिँ अलि तपाईहरु समस्यामा पर्न सक्ने समय पनि रहेको छ। आज बोल्दा निकै सचेत हुनुपर्छ, आफूले अलि सोचेर मात्र बोल्ने काम गर्नुहोला, नत्र आलोचनाको शिकार बन्नुपर्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। आज परिस्थिति पूर्ण विपक्ष नै तपाईहरुका लागि चाहिँ होइन, नआत्तिनुहोला। आज कडा परिश्रम आफूले गर्नुपर्छ, पूर्ण परिश्रम व्यर्थै खेर जान सक्ने समय होइन, सामान्य भए पनि आफूले परिश्रमको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हाकिम, मातापिता वा विशिष्ट व्यक्तिसँग तपाईहरुले अलि बढी ज्यादा झुकेर काम गर्नुपर्ने समय रहेको छ। आज तपाईहरुले विपरीत लिङ्गीय पात्रसँग धेरै ठुल्ठुलो व्यवहार गर्दा अलि होस पुर्याउनु पर्छ है, अरूले फसाउन सक्दछन्, आफू डुब्न सकिन्छ भन्ने खालको समय रहेको छ। सामाजिक र परोपकारका मार्गमा केही अवरोध आए तापनि नआत्तिनुहोला। तपाईहरुले कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सामान्य लाभ लिन सक्नुहुनेछ। घर बाहिरका कुनै पनि काममा खटिरहने महानुभावहरूले आज सामान्य लाभ लिन सक्नुहुन्छ।
पूर्ण घाटा नै हुने समय चाहिँ होइन, तर आफूले प्रयोग गर्ने सवारी साधनको प्रयोग गर्दा अलि होस पुर्याउनु पर्छ है। आज अलि सचेत रहनुपर्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले गृहिणी वर्गले पनि घरायसी काम धन्दामा ज्यादा व्यस्त रहनुपर्ने समय रहेको छ। आफूले सबैका लागि राम्रो होस् भन्ने चाहनुहुन्छ, तर तपाईले जतिसुकै राम्रो गरे तापनि अरूले हेर्ने दृष्टिकोण अलिक खराब रहन सक्दछ भन्ने खालको समय रहेको छ। हलुका सेतो सेतो रङको तपाईहरूले प्रयोग गरिदिनु भयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूबाट हुन सक्ने विविध समस्याहरू स्वतः हटेर जान सक्दछ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले अलिक खानपानलाई चाहिँ सुधार गर्नुपर्छ। काँचो, कचिलो, चिल्लो, चाप्लो तपाईहरूले ज्यादा खानु हुँदैन, पिरो ज्यादा खानु हुँदैन भन्ने खालको समय रहेको छ, नत्र पेटमा कतै असर पनि आउन सक्दछ। विशेष यो कुरालाई तपाईहरूले विचार पुर्याउनुहोला। अनि तपाईहरूले अलि बढी ज्यादा कहीँ न कहीँ श्रमिक वर्ग हुनुहुन्छ भने श्रम गर्नुपर्ने समय पनि सामान्य रूपमा हो भने तपाईहरू खेलकुद क्षेत्रमा रहने महानुभावहरूका लागि भने राम्रो समय तपाईहरूका लागि देखिएको छ, नआत्तिनुहोला। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले आफ्नो ठाउँ अनुसार, आफ्नो देशकाल समय परिस्थिति अनुसार पठन पाठनमा अलि बढी ज्यादा सक्रिय रहनुहोला। साथीभाइ आदिबाट तपाईहरूले साथ र सहयोग सामान्य प्राप्त गर्न सक्नुहुन्छ। छात्र छात्रा विद्यार्थी वर्गले पनि तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै गर्दाखेरि चाहिँ अलि होस पुर्याउनु पर्छ है। अरूले फसाउन सक्दछन्, अरूले डुबाउन सक्दछन् भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। लापरवाही भने पटक्कै तपाईहरूले गर्नु हुँदैन। आज विशेष तपाईहरूले चाहिँ अलि बढी आफूले दैनिक काम धन्दा आदिमा अगाडि बढ्नु राम्रो, तर नयाँ काममा अगाडि बढ्नु चाहिँ नराम्रो हो। त्यसैले नयाँ कामको थालनी गर्नु अनि कहिले पनि नगएको ठाउँमा नयाँ ठाउँमा यात्रामा निस्कनु तपाईहरूका लागि त्यति उत्तम हुँदैन। यदि इमर्जेन्सी जानै परे शुभ समयको विचार गरेर अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आज प्रेमी प्रेमिकाले पनि अलिक कन्ट्रोल गर्नुपर्छ है बाणीमा, अनि तपाईहरूले चाहिँ आफ्नो प्रेम सम्बन्धलाई पनि मजबुत बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। त्यसैले नआत्तिनुहोला, धैर्यवान बन्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्ट देवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ।
सेजिटेरियस धनु राशि,
जति पनि धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमाको ग्रह गोचर अनुसार मिल्दैछ। अब यसरी हेर्दाखेरि आज तपाईहरूले सामान्य आफूले मेहनत गर्दाखेरि पनि राम्रै लाभ लिन सक्ने समय चाहिँ देख्न चाहिँ देखिएको हो। तर तपाईहरूले अलि धैर्यवान चाहिँ रहनु पर्दछ। स्वास्थ्यमा केही गडबडी आइरहेको थियो भने यसमा केही सुधार अब हुन्छ भन्ने खालको समय देखिएको छ। खानपानमा सतर्कता अपनाउने बेला तपाईहरूका लागि आएको छ। धैर्यता र संयमतापूर्वक तपाईहरूले कुनै पनि काम गर्नुहुन्छ भने बिस्तार बिस्तार लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापारमा सक्रिय रहनुपर्ने समय हो र राम्रै प्रतिफल पनि तपाईहरूले हात लगाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूमा कामको चाप बढ्न सक्छ। फुर्सदिलो समय तपाईहरूका लागि त्यति साह्रै चाहिँ होइन, अलि आफू व्यस्त रहने प्रयत्न गर्दा राम्रो पनि हुन्छ भन्ने खालको समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूका लागि धनार्जनको समय हो। तपाईहरूले प्रशंसित हुन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। सामाजिक काम गर्ने महानुभावहरूका लागि पनि राम्रो समय देख्न चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा घरायसी काम धन्दा आदिमा खट्नुपर्ने समय पनि रहेको छ। गृहिणी वर्गले आफूले गर्ने काम धन्दा आदिमा ज्यादा ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। आज केही कठिनाइहरू आइपरिहाले तापनि तपाईहरूले धैर्यवान बन्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय देखिएको हो। अनि तपाईहरू प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरू विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको हो। प्रणय प्रसङ्गका लागि आजको समय राम्रो हो। केही असमझदारीहरू थिए भने आज दम्पति बीचमा अनि प्रेमी प्रेमिकाका बीचमा भएका ती असमझदारीहरू हटेर जान्छन् र तपाईहरूलाई बिस्तार बिस्तार राम्रो हुन्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा व्यस्त रहनुपर्ने समय पनि रहेको छ र घर बाहिरका काममा पनि आफूले अलि बढी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय देखिएको छ। आज तपाईहरूले हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने विभिन्न समस्याहरूबाट बच्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा चाहिँ आफूले कुनै न कुनै अरूको सेवा गरेर कुनै पनि ठाउँमा आफू अगाडि बढ्नुपर्छ, जस्तै गरिब, दीन दुखी, असहाय आदिलाई केही सहयोग गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि चाहिँ देखिएको छ। कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा काम गर्ने महानुभाव हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय हो। श्रमिक वर्गले आफूले गरेको श्रमको मूल्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय हो। धर्म कर्मप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने समय पनि देखिएको छ। आजको दिनमा तपाईहरूले खेलकुद क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने अलि बढी ज्यादा आफूले चाहिँ खट्नुपर्छ भन्ने खालको समय पनि देखिएको छ। हुन त आफूले खटे अनुरूप तपाईहरूलाई लाभ पनि मिल्छ भन्ने खालको समय देखिएको छ। छात्र छात्रा विद्यार्थी वर्गले आज आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने समय भएका कारणले गर्दा ज्यादा नआत्तिनुहोला। आफूले धैर्यवान बन्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। छोटा मोटा यात्राहरूमा निस्कँदै हुनुहुन्छ भने पनि यात्रा सफल हुने समय तपाईहरूका लागि देखिएको हो। कुनै पनि चिजवस्तुहरू आफूले खरिद गर्न सक्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूको मन स्थिर रहन सक्ने समय पनि देखिएको हो। त्यसैले नआत्तिनुहोला, धैर्यवान बन्नुहुन्छ भने लाभ लिनुहुन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह, इष्टदेवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह छैटौं भावमा रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमा ग्रहको गोचर अनुसार तपाईहरूलाई मिल्दैछ। अब यसरी हेर्दाखेरि आज तपाईहरूले पूर्ण हार खानुपर्ने समय होइन। आफूले मेहनत गर्दै जाँदा विभिन्न उपलब्धिहरू हासिल गर्नुहुन्छ भन्ने समय हो। लामो समयदेखि रोकिएका कुनै पनि कामहरू छन् तपाईहरूको भने तपाईहरूले ती कामहरूलाई फत्ते गर्न सक्नुहुनेछ, कामहरू बनाउन सक्नुहुनेछ। यो मौका तपाईहरूलाई मिल्छ भन्ने खालको समय देखिएको छ। तर अलि जोडतोडका साथमा आफू पनि खट्नुहोला। आज आकस्मिक निम्तोमा आफू सहभागी बन्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। मिष्टान्न भोजनको अवसर तपाईहरूलाई मिल्ने समय पनि देखिएको हो। आज राम्रै खाउँ, मिठो तपाईहरूले चाहिँ खाउँ भन्ने तपाईहरूलाई लाग्न सक्दछ। आज विशेष तपाईहरूले चाहिँ आफ्नो स्वास्थ्यमा पनि ध्यान पुर्याउनु पर्छ। हुन त स्वास्थ्य धेरै बिग्रिहाल्ने समय त होइन, तर पहिलेदेखि केही समस्याहरू थिए भने चाहिँ यसमा अझ समस्या चाहिँ बढ्छ भन्ने खालको समय हो। शारीरिक प्रतिस्पर्धा गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। तर्क, विवाद र न्याय सम्पादनका सिलसिलामा लाभ प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। मान, सम्मान, प्रतिष्ठामा आँच आउने समय तपाईहरूका लागि होइन। आज तपाईहरूले कुनै पनि योजना बनाएर योजनाबद्ध तरिकाले काम गर्ने व्यक्ति हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ। कतै लगानी गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो समय हो। अनि आज तपाईहरूले चाहिँ घरायसी सुख सुविधा बढाउने केही चिजवस्तुहरू खरिद गर्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। तर महँगा चिजवस्तुहरू किनमेलमा पर्न सकिन्छ, अलि आफूले मोलतोल गर्न भने नबिर्सनुहोला। छात्र छात्राले तपाईहरू परीक्षा अथवा कुनै पनि प्रतियोगितामा भाग लिने व्यक्ति हुनुहुन्छ भने लिन सक्ने समय देखिन चाहिँ देखिएको हो। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा प्रतिस्पर्धा गर्नुपर्ने समय पनि देखिएको छ। जिद्दी स्वभावलाई आफूले त्याग गर्नुपर्छ र सरल बन्ने प्रयत्न गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। हलुका धुवासे धुवासे अथवा कालो कालो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा अझ ऊर्जा थपिन्छ र हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सकिन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। गृहिणी वर्गले घरायसी कामधन्दामा व्यस्त रहिरहँदा सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको हो। आजको दिनमा घर परिवारका सदस्यलाई तपाईले खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको छ। सन्तति वर्गले पनि अभिभावक वर्गले भनेको तपाईहरूले कुनै पनि कुरालाई नकाटिकन अघि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले कतै यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। मामा अथवा माउलीका तर्फबाट तपाईहरूलाई साथ र सहयोग मिल्न सक्ने समय चाहिँ अधिक मात्रामा देखिएको छ। वैदेशिक क्षेत्रमा रहेर काम गर्दै गर्दाखेरि अलि तपाईहरूले धैर्यवान बन्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा मुखमा लगाम लगाउनु पर्ने समय हो। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने फेरि राम्रो लाभ लिन सक्नुहुनेछ। तपाईहरूले चाहिँ आजको दिनमा केही न केही त्रुटिलाई, केही न केही गल्तीलाई सच्याउनु पर्ने समय पनि देखिएको छ। आज तपाईहरूले विद्यार्थी वर्ग हुनुहुन्छ भने छात्र छात्राले पनि आफूले मेहनत गरे बमोजिम लाभ प्राप्त गर्न सक्ने समय भएका कारणले गर्दा आफूले खट्ने प्रयत्न गर्नुहोला। आज प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि दिनको सुरुवातमा चाहिँ अलि कतै कतै मनमुटाव पर्न सक्छ, तर दिन ढल्किँदै जाँदा फेरि समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा आफूले गर्नै पर्ने काममा मात्र तपाईहरू अघि बढे धेरै राम्रो हुन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनको भाग्यबल 60% रहनेछ।
एक्वारियस कुम्भ राशि,
जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह पाँचौं भावमा रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा अनुसार तपाईहरूलाई चाहिँ पञ्चम स्थाने कार्यनाश भन्ने यो फल मिल्दैछ, तर नआत्तिनुहोला, अन्य ग्रहको शुभ दृष्टि भएका कारणले गर्दा तपाईहरूलाई विशेष राम्रो हुँदै हुँदै जानेछ। तर दिनको सुरुवातमै चाहिँ तपाईहरूले अलिकति आफूले गर्दै भन्दै आइरहेका काम धन्दामा केही समस्या परेको महसुस गर्नुहुनेछ। पारिवारिक समस्यालाई हल गर्नका लागि तपाईँ अलि बढी ज्यादा सक्रिय रहनुपर्ने समय पनि रहेको छ। दिन ढल्किँदै जाँदा आत्मबल र हिम्मत तपाईहरूमा बढ्ने समय पनि रहेको हो। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुने समय तपाईहरूका लागि सामान्य रूपमा मात्र देखिएको छ। हुन त दिनको सुरुवातमा अलि तपाईहरूलाई गिराउन खोज्ने व्यक्तिहरू पनि सक्रिय रहन सक्दछन् भन्ने खालको समय पनि देखिएको छ। गुरुजन, अभिभावक वर्ग, साथीभाइ आदिले उपयोगी तपाईहरूलाई साथ सहयोग गर्छन् भन्ने खालको समय हो। आवश्यक परेका खण्डमा तपाईहरूलाई विशेष अरूले हेर्छन् अथवा अरूले चाहिँ साथ दिन्छन् भन्ने खालको समय हो। सन्तति वर्गबाट हेर्ने हो भने आज अभिभावक वर्गलाई सुख र सन्तोष प्राप्त हुन सक्ने समय सामान्य रूपमा देखिएको छ। उनीहरूको इच्छा र आकांक्षालाई पुरा गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको हो। दैनिक उद्योग धन्दा, बन्द व्यापार आदिमा अलि बढी ज्यादा तपाईहरूले सक्रिय रहनुभयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज इष्टमित्रले तपाईहरूको प्रशंसा गर्न सक्ने समय हो। बन्धुबान्धव र दाजुभाइका तर्फबाट पनि तपाईहरूलाई सामान्य रूपमा खुसीको खबर प्राप्त हुन सक्ने समय रहेको छ। माया प्रेमको वातावरण बन्ने समय देखिएको छ। विपरीत लिङ्गीबाट आवश्यक परेका खण्डमा साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि देखिएको हो। बौद्धिक प्रतिस्पर्धा हुन सक्दछ। बौद्धिक प्रतिस्पर्धामा तपाईहरूको जित हुन सक्ने समय पनि रहेको छ। आज ठुलाबडाको साथ र सहयोग तपाईहरूलाई प्राप्त हुन सक्ने समय पनि देखिएको हो। खास गरी आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा बलभन्दा दिमाग ख्याउनु पर्छ है भन्ने खालको समय पनि देखिएको छ। शैक्षिक प्रगतिका लागि अनुकूल समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा पठन पाठनमा ध्यान केन्द्रित गर्ने महानुभावहरूले लाभ लिन सक्ने समय देखिएको छ। आजको दिनमा तपाईहरूले अलि बढी ज्यादा हरियो रङको प्रयोग गरिदिनु भयो भने विभिन्न हुन सक्ने सम्भावित समस्याहरूबाट बच्न सक्नुहुनेछ। यति हो आजको दिनमा बिल्कुल नयाँ कामको थालनी चाहिँ भर्सक नगरेको राम्रो हुन्छ। पुरानै काम धन्दालाई तपाईहरूले निरन्तरता दिनुभयो भने विशेष राम्रो हुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले आफ्नो मन खिन्न भएको महसुस चाहिँ बेलुकाको समयमा गर्नुहुनेछ। आज धर्म कर्मप्रति तपाईहरूको ध्यान ज्यादा रहन सक्ने समय पनि रहेको छ भने गृहिणी वर्गले घरायसी काममा ज्यादा व्यस्त रहनुपर्ने समय हो। बाहिरको काम पनि सम्हाल्नुपर्ने अनि आफूले घरभित्रको काम पनि सम्हाल्नुपर्ने भएका कारणले गर्दा अलि बढी ज्यादा तपाईहरूमा थकान आउन सक्ने समय अथवा तपाईहरूको जिउ थाक्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले खानपानलाई चाहिँ अलि सुधार गर्नुभयो भने स्वास्थ्य पनि राम्रो रहला। हेलचेक्राइ गर्नुभयो भने यहाँ अलि भन्न सकिन्न। आज तपाईहरूले कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने अलिक खट्नुपर्ने समय तपाईहरूका लागि देख्न चाहिँ देखिएको हो, चाहे घरको काममा होस् चाहे अफिसको काममा होस्। आजको दिनमा प्रवास क्षेत्रमा रहने महानुभाव तपाईहरू हुनुहुन्छ, विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि सामान्य लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। त्यसैले आत्तिहाल्नुपर्ने, डराइहाल्नुपर्ने समय चाहिँ होइन। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाले पनि एकअर्कालाई बुझ्ने प्रयत्न गरेको राम्रो हुनेछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्टदेवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय कस्तो रहला, कतिको शुभ रहला त पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह चतुर्थ भावमा रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ। चन्द्रमाको ग्रह गोचर अनुसार चतुर्थ स्थानी कुक्षी रोग भन्ने यो फल तपाईहरूलाई मिल्दैछ, तर नआत्तिनुहोला। बिस्तार बिस्तार तपाईहरूका लागि पनि समय सुधार हुने देखिएको छ। नआत्तिकन तपाईहरूले आफूले गर्ने दैनिक काम धन्दा आदिमा खट्नुपर्छ। तपाईहरू कृषि, पशु, चौपाया, दौपाया आदिका क्षेत्रमा सक्रिय रहने महानुभाव हुनुहुन्छ भने तपाईहरूले खासै आत्तिने समय होइन, लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज घर परिवार भित्रका तपाईहरूले सदस्यहरूको इच्छालाई पूर्ति गर्नका लागि अलि दौडधुप गर्नुपर्ने समय तपाईहरूका लागि पनि देखिएका कारणले गर्दा आजको दिनमा आफूले बेलैमा काम धन्दामा निस्कनुहोला। आन्तरिक सम्पत्तिको लेखा जोखा र बाँडफाँडको विषयमा लिएर तपाईहरूले चाहिँ अलिकति काहीँ न काहीँ झैझगडामा पर्नुपर्ने अवस्थाहरू पनि रहन सक्दछ। अरूले औँलो उठाउन सक्दछन्। तपाईहरूले अलि धैर्यवान रहनुपर्ने हुन्छ। आज प्रतिस्पर्धा ज्यादा गर्नुपर्ने समय तपाईहरूका लागि देखिएको छ। बिना प्रतिस्पर्धा फाइदा मिल्न, लाभ मिल्न अलिक गाह्रो छ है भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। बेकारका कुरामा नअल्मलिनु तपाईहरूका लागि राम्रो हुन्छ। आज आत्मीयजन, आफन्त, छर छिमेकमा केही असमझदारी बढ्न सक्ने समय देखिएको छ। रिस रागलाई कन्ट्रोल गर्नुभयो भने चाहिँ फेरि राम्रो हुनेछ। आज प्रेम सम्बन्धमा तपाईहरूको विश्वासको कमी हुन सक्ने समय देखिएको छ। आज शङ्का उपशङ्काबाट अलिक बाहिर निस्कने महानुभावहरूले मात्र लाभ लिन सक्ने समय देखिएको छ। आज छोटो अथवा लामो दूरीको यात्रामा निस्कने महानुभावहरूका लागि सामान्य मात्र बेलुकाको समयमा राम्रो हो। आज तपाईहरूले प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ भने ज्यादा दौडधुप गर्नुपर्ने समय हो, तर तपाईहरूलाई लाभ हुन्छ भन्ने खालको समय चाहिँ देखिएको छ। निकै मेहनती बन्नुपर्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले आजको दिनमा आफूले चाहेको लाभ लिन अलि हम्मे हम्मे परेको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरूले टाढा रहेका आफन्तहरूको याद गर्न सक्ने समय देखिएको छ। आज बिग्रन लागेको कुनै पनि कामलाई तपाईहरूले बेलुकाको समयमा चाहिँ सपार्न सक्ने समय पनि देखिएको हो। दिनको सुरुवातमा चाहिँ तपाईहरूले अलि बढी ज्यादा सकारात्मक सोच राख्नुपर्ने समय देखिएको छ र खर्च वर्षमा पनि निकै कन्ट्रोल गर्नुपर्छ है। साथीभाइ इष्ट मित्र आदिको लहै लहैमा मात्र आफू लाग्न सकिन्छ भन्ने खालको समय देखिएको छ। आज घर परिवारका सदस्यहरूसँग घर सल्लाह गरेर कुनै पनि काम गर्नुभयो भने तपाईहरूलाई घाटा हुँदैन। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ, तेज ओज बढ्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। साझेदारी कुनै पनि पेसा व्यवसाय आदिको थालनी गर्नु चाहिँ राम्रो हुँदैन, तर पहिलेदेखि गर्दै हुनुहुन्छ भने चाहिँ खासै आत्तिनुपर्ने समय पनि होइन। भर्सक साझेदारी भन्दा व्यक्तिगत कामबाट तपाईहरूलाई फाइदा मिल्ने पनि देखिएको छ। आजको दिनमा तपाईहरूले कतै खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय त हो, तर चोटपटकको सम्भावना भने अधिक देखिएको छ। आज आफूले प्रयोग गर्ने सवारी साधनको प्रयोग गर्दा निकै होस पुर्याउनु पर्छ अनि हात हतियार अथवा धारिला कुनै पनि हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ भने चोटपटक लाग्न सक्ने सम्भावना अधिकाधिक तपाईहरूका लागि देखिएको छ। आजको दिनमा खानपानलाई सुधार गर्नुपर्छ भन्ने खालको समय हो। परोपकारी भावना तपाईहरूमा जागृत हुन सक्ने समय देखिएको छ। गरिब दीन दुखी असहायलाई केही सहयोग गरेर तपाईहरू आफ्नो काममा निस्कनुहुन्छ भने तपाईहरूलाई राम्रो पनि हुन सक्दछ। त्यसैले उनीहरूको आशीर्वाद तपाईहरूका लागि फलदायी हुने भएका कारणले गर्दा आफूले गर्ने काम गर्नुहोला। शुभ अङ्क आजको 4 अङ्क। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि वृश्चिक, इष्ट देवता भैरव देवता। कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 45% रहनेछ। हस्त दर्शकवृन्द, हजुरहरू समक्ष आजको राशिफल लिएर आएँ। सबैको दिन मङ्गलमय बनोस्।